जान सक्छौँ भन्ने हुन्छ भने रातो खतराको चिन्ह हो, त्यो खतराबाट बच्नु होला र सधैँ जिरो टलरेन्समा जनताको काम गर्नुहोला भन्ने मेरो यो आग्रह सँगै म एउटा त्यही समय तपाईँ सचेत हुनुहोला राता मान्छेसँग भनेर एउटा गजल वाचन गर्दै म बिदा हुनेछु। र गजल सुरु हुन्छ। सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, मध्य रातमा भुक्ने कुकुर पाल्छन् राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, जिन्दगीमा मातिएर कहिलेकाहीँ आत्तिएर, जिन्दगीमा मातिएर कहिलेकाहीँ आत्तिएर तलमाथि धनको आगो बाल्छन् ती राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, बुवासा बनी बस्ती डुल्दै राति काँडा दिउँसो फुल्दै, हेर्नुहोस् है, बुवासा बनी बस्ती डुल्दै राति काँडा दिउँसो फुल्दै निमुखाको मुखमा जहर फाल्छन् राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, मध्य राति भुक्ने कुकुर पाल्छन् राता मान्छेहरू, मनमा मिठो कुरा राखी, मनमा मिठो कुरा राखी पिठ्यौमा छुरा राखी, मनमा मिठो कुरा राखी पिठ्यौमा छुरा राखी अनायासै गर्दन ताक्न थाल्छन् राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, काल रात्रिमा मन्दिर धाउँदै, काल रात्रिमा मन्दिर धाउँदै मुक्त कण्ठ शान्ति गाउँदै, काल रात्रिमा मन्दिर धाउँदै मुक्त कण्ठ शान्ति गाउँदै जिउभरि नै नक्कली खोल हाल्छन् राता मान्छेहरू, सुस्त सुस्त उल्टो पाइला चाल्छन् राता मान्छेहरू, मध्यराति भुक्ने कुकुर पाल्छन् राता मान्छेहरू। धन्यवाद। र यो सँगै कार्यक्रमबाट केही।